शरण दाइ।
भगवान शरण, भगवान शरण।
भगवान शरण, गुड मर्निङ।
हजुर।
आज ह्याप्पी सन्डे है, आज बिदाको दिन, यसो दाजुभाइ भेट्नै पर्यो है। हामी सधैँ भेट्ने दाजुभाइ, अब यो अफिसको कारणले गर्दाखेरि हामी छुटिरहेछौँ अहिले। त्यही भएर स्पेसली आइतबार शनिबार चाहिँ हामी राइड चाहिँ गर्नै पर्छ है दाइ सँगै। सान्दालाई पर्खिरहेको छु है साथीहरू। यो बालाजु यो ट्याक्क चोकमा चाहिँ हाम्रो ब्रदर सान्दालाई चाहिँ पर्खिरहेको छु है। साथीहरू, यस्तै हो जिन्दगानी। ब्रदर पनि आइपुग्नु भयो। के भयो दाजु साइकल?
खसे झोल कि? खसे झोला र।
भगवान शरण दाजु ल।
भगवान शरण।
कति ह्यान्डसम देख्नु भयो।
भगवान शरण। जय साइकल।
कहाँ जाने ल भन्नु?
आज जय योगा दिवस हो आज।
आज योगा दिवस हो। कहाँ जाने दाइ आज?
साइकल चढाउँ नभए योगा गरेर होइन, आज मुड्को आज।
योगा भनेको कहाँ जाने? मुड्कोको त्यो, अरे, चराकरण ठाउँमा।
चराकरण ठाउँमा, चरा।
भयो दाइ? ल। मेरो यो एकदम हेर्नु, यो यसरी सर्पले बाटो काटिरहेको छ है। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यो बाटोमा उसलाई क्रस गराइदिनु खोजेको। हामी साइकल साथीहरू सब यहाँ देख्यो ठ्याक्क लाएर। ल हेर्नुहोस्, यो धर्म काम पनि गर्नु पऱ्यो, यसलाई चाहिँ जाओस् भनेर होइन। यसरी यहाँ बाटो बाटो यसरी आइरहेको छ, गरिब भएर कि रेस्क्यु गरिदिनु लाग्यो है। ल है, ल, ल, जाओस्, ल। ल है, रेस्क्यु सर्पले टोकिहाल्यो, अनफर्चुनेटली टोकिहाल्यो भने चाहिँ नडराइकन चाहिँ नबाँधिकन, बाँध्नु हुँदैन है फेरि, नबाँधिकन चाहिँ चट्ट लाएर हस्पिटल गइहाल्ने है। यो चाहिँ बाँध्नु हुँदैन फेरि, फेरि पुरा बाँध्यो भने त्यो त्यहाँ रगत जमेर फेरि प्रब्लम आउन सक्छ है। यो एउटा कुरा चाहिँ त्यो थाहा पाइराख्नु है, यो बाँध्नु हुँदैन है। ल, सबैलाई यो जानकारी गरेको ल।
भाइलाई मैले भने, त्यो हाम्रो वृद्धाश्रम वृद्धाश्रम बनाउने दाइ छ नि।
जङ्गलतिर जाँदाखेरि एकदम विचार गर्नुपर्छ। के भयो त्यो दाइ?
मिसेस स्वर्गीय भयो नि त।
ओ बिचरा। कहाँ गोमन हो यो?
यत्रो मोटो।
हो? गोमन देखाएर? ओ my God. ओ बाटो काट्दाखेरि एउटा गोमन पनि देखाएर चाहिँ भाइ एकजना।
अनि मोटरसाइकल एक्सिडेन्ट भयो नि त है?
एक्सिडेन्ट भयो। मोटरसाइकल ठ्याक्क गोमनले बाटो काट्दाखेरि मोटरसाइकल बिचरा, मोटरसाइकल लड्यो। त्यो गोमन देखेर उसलाई नकुल्चिने हिसाबले ऊ लड्यो बिचरा। उसले नकुल्चोस् भनेर उसले चाहिँ ब्रेक समात्यो। गर्दाखेरि लडेछ है बिचरा। उसले चाहिँ रेस्क्यु गरेको, ऊ आफै लड्यो है त्यहाँ बिचरा एकजना भाइ। शिव दाइ, यो ठाउँमा आएपछि तपाईँलाई नरकोट गएको जस्तो लाग्दैन? ल, उहाँको चाहिँ हातको प्रब्लम भएको, एक्सिडेन्ट भएर, तर पनि उहाँले चाहिँ अलिकति राम्रोसँग थेरापी नगरिकन बुढाले चाहिँ उकुस मुकुस भएर साइकल चलाएको, हातै बाङ्गो भएको छ हेर्नु त साथीहरू। यस्तो गरेर पनि साइकल चलाउँछ हाम्रो दाजुभाइहरूलाई हेर्नु त।
हात बाङ्गो, मन बाङ्गो।
मन बाङ्गो भएन ल। बर्ड्स हियरिङ भनौँ न ठाउँ छ है, birds watching and hearing, sound hearing ठाउँ छ होइन, बर्ड्सको चिर्पिङ। त्यति टाढो ठाउँ पनि होइन, नजिकै ब्युटिफुल ठाउँ यो। तपाईँ त नेपालगञ्जदेखि लिएर कहाँ कहाँ, झापादेखि लिएर जहाँ पनि जाने दाइहरू, रारा पुगेको दाइसँग यसरी साइकल गर्न पाउनु मेरो भाग्य हो दाजु है। उहाँ चाहिँ शिव दाइ है, वर्ष 35, 35 होइन, वर्ष 35 है, उमेर 55 है, बिहा भएको छैन साथीहरू है। उहाँ चाहिँ बुढो कन्या, बुढो कन्या भएर बसिरहनु भएको छ। कोही छ भने उहाँलाई चाहिँ यसो मलाई सम्पर्क गर्नु होला है।
छोरीको अवस्था गजब आउने रहेछ। ल, अस्ति किन्नु भयो, नयाँ किन्नु भयो यो? वाह, ल। के देख्यो दाइ? बाघ देख्यो? के देख्यो? यहाँ त भालु मात्रै देख्छ होला यहाँ। भालु मात्रै देख्छ।
No, bird watching.
Bird watching हो। के बर्ड देख्नुभयो? के दाइ, के देख्यो दाइ? के देख्नुभयो तपाईँ?
चढ्नेहरू चाहिँ मतलब कसैको पनि भोलि घट्दैन।
चरा चाहिँ हेर्नु भएको छ है।
हेर्दा हेर्दै ढल्क्यो जोबन, तर मन बुढो भएन, तर मन बुढो भएन। रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन। रमाइलो लाग्छ मलाई सम्झिँदा ती दिनहरू, मिठो लाग्छ फर्की हेर्दा मायालुका मिठा मिठा बातहरू। बैस यौवन भन्दा भन्दै दिन बितेको।
मर्निङ।
मर्निङ, मर्निङ दाइ।
अनि के छ, यो रेस्टुरेन्टको नाम भनिदिनु, ठाउँको नाम भनिदिनु, मलाई थाहा त छ अब अरू।
यो चाहिँ दाइ ठ्याक्कै मुर्खु भन्ज्याङ हो।
मुर्खु भन्ज्याङको।
यो रिसोर्टको नाम चाहिँ होटल लाइक हेभन हो दाइ।
Hotel like heaven?
हजुर।
ल, ल, होटल लाइक हेभन। ब्रेकफास्ट अनि त्यसपछि लन्च के छ, रिजनेबल छ कि छैन? प्राइसहरू रिजनेबल छ कि छैन? रमाइलो गर्न आउनु, होइन?
रमाइलो गर्न चिया खाना, यसो खाना नि पाइन्छ, सबै पाइन्छ।
भ्यू हेरेर चिया खान आउनु। खाना खान आउनु भन्नु। रमाइलो छ।
बोका मासु र ट्राउट फिस र लोकल कुखुरा यहाँको स्पेसलै भइहाल्यो।
हो?
हजुर।
बोकाको मासु हो स्पेसल यहाँको?
हजुर, बोका मासु, लोकल चिकन, ट्राउट फिस।
ए, स्पेसल हो।
यहाँको ट्राउट फिस स्पेसलै भयो।
ए, ल, ठिकै छ। ल साथीहरू, यहाँ heaven
hotel like heaven.
Hotel like हेभेनमा आएर चाहिँ यसो हेभेन जस्तो ठाउँ रहेछ ठाउँ चाहिँ, होइन? आएर चाहिँ यसो रमाइलो गर्न आउनु है। हजुर। ल साथीहरू, चाह्यो भने, इच्छा भयो भने कहाँ कहाँ पुगिन्छ, कहाँ कहाँ पुगिन्छ। त्यो साइकल एउटा किन्नुपर्छ कि, तर अलिक पैसा छैन।
आफ्नै गाउँ, आफ्नै ठाउँ लाग्छ नि रमाइलो। माया फेवा तालैमा, गाउँघरकी कान्छीले पार्यो जालैमा।
ओके।
माया फेवा तालैमा।
ब्रेकफास्ट तयार भयो हाम्रो। ल भाइ, ल ठिक छ, ल।
गाउँघरकी कान्छीले पार्यो जालैमा।
ब्रेकफास्ट तयार भयो साथीहरू। ल हेर्नुहोस् यहाँको आजको लाइट ब्रेकफास्ट है, ठिकै छ। ल यही हो साथीहरू, अब आज बिदा छ है, अब घर पनि चाँडै ठिकै भयो, अब अरूले त हतार हतार हुन्छ, आज चाहिँ खासै हतार गर्नु पनि आवश्यक छैन। ल
हेर्दाखेरि
हेर्दै खाउँ जस्तो है। माटोको
कोदोको ढिँडो खान्थ्यौँ चौरी गाईको दुधसँगै, कोदोको ढिँडो खान्थ्यौँ चौरी गाईको दुधसँगै, हाँस्थ्यौ बोल्थ्यौ इसाराले गुराँसको फुलसँगै।
Okay, ready. Yes.
कता गयौ कहाँ गयौ यो मनमा छैन
फर्स्ट क्लास होला।
आज भोलि भेटै हुन्न बढ्दै गएको झन् झन् पिर। ओ आज भोलि भेटै हुन्न बढ्दै गएको झन् झन् पिर। हिँड्चुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। ओ आफ्नै गाउँ आफ्नै ठाउँ।